फेसबुक, टिकटक यो सामाजिक सञ्जालतिर तामाङले के खायो, तामाङले के खायो भनेर पुरा कमेन्टहरू आउने, कराउने, कुलमान दाईलाई भोट दिएन रे, तामाङले तामाङलाई हेरेन भनेर, के खायो, कसले के खायो भनेर पुरा
Oh my God.
Boom भइरहेछ क्या जता हेरे पनि। तर कुलमान दाईले 11,000 भन्दा माथि भोट पाउनु भनेको धेरै पाउनु हो, धेरै राम्रो। किन हामीलाई यसरी भिडियो हालेर बनाएर हाल्छु, सही लाइक आउँदैन भने 11,000 पाउनु भनेको सानो कुरो होइन क्या। अनि कुलमान दाई आफ्नै गृह जिल्ला रामेछापबाट या मेरै जिल्ला काभ्रेबाट मात्र उठेको भए 100मा 100 आउँथ्यो क्या। किनकि काठमाडौँ 3मा तामाङ त्यति छैन, तामाङ छैन त्यति, त्यहाँ दुनियाँ ठाउँको आएर बसेको मान्छेहरू हुनुहुन्छ। अनि त्यहाँको बासिन्दाले अब सबैले अब कति 11,000 पायो नि त त्यो ठाउँमा, किनकि त्यहाँ तामाङ त कम्ती छ नि होइन। आफ्नै जिल्लाबाट रामेछापबाट उठ्दाखेरि हारेको भए, काभ्रेबाट हारेको भए चाहिँ तामाङले यसरी दिएन, तामाङ भन्न मिल्थ्यो क्या। म काभ्रेको मान्छे गएर मैले काठमाडौँ 3बाट गएर भोट त हाल्न मिल्दैन, हेर्नुहोस्। त्यही भएर हो के उहाँले चाहिँ कुनै अरू ठाउँ काभ्रे, रामेछाप, सिन्धुली, मकवानपुर रोजेको भए 100मा 100 जित्नुहुन्थ्यो कुलमान दाइले। उहाँले काठमाडौँ 3 रोज्नुभयो। काठमाडौँ 3मा तामाङ त त्यति छैन, दियो नि, तामाङ नभए पनि अरूले पनि दियो नि होइन, सबैले दियो नि त। 11,000 पाउनु भनेको न त कम्ती होइन क्या। त्यो पनि भर्खर खोलेको दल होइन, एकैचोटि अब अहिले हेर्दैछ, अबको 5 वर्ष त अब राजसभाले चलाउने भयो। यो 5 वर्षमा राम्रो काम उहाँले राम्रो काम गरेन भने त आउने भने कुलमान हर्कले नै हो नि। त्यही भएर साथीहरू फेसबुकमा कमेन्ट गरेर समय बर्बाद नगर्नुहोला, जस्तो सकिन्छ त्यस्तो भिडियो बनाएर हाल्नुहोला। हेर्नुहोस्, फेसबुकले कन्टेन्ट मोनिटाइज दिन्छ, अलिअलि पैसा पनि आउँछ, आफ्नो रमाइलो आफ्नो खुसीको लागि पनि के टाइम पास पनि हुन्छ। त्यही भएर सानोतिनो भिडियो बनाउनुहोस्, हाल्ने गर्नुहोस्, पैसा आउँछ, पैसा।